हेलो साथीहरू, नमस्कार। जापान सरकारले चाहिँ विभिन्न तपाईको हाम्रो चामलको, त्यसैगरी तपाईको दालहरूको, अन्डाहरूको, विभिन्न सागसब्जीहरूको एकदमै भाउ यानि कि मूल्य बढाएको छ। त्यस कारणले गर्दाखेरि जापानमा तपाईको कृषि प्रधान देश जापान होइन, त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँहरूबाट आयात गर्नुपर्ने हुन्छ। त्यस भएको कारणले गर्दाखेरि यस्ता खाद्य पदार्थ अथवा खाद्य वस्तुहरूमा चाहिँ एकदमै महँगो भइरहेको अवस्थामा तपाईहरूले अझै पनि चामलको भाउ बढ्ने सुनिरहेको छौँ, कता कता न्युज आइरहेको छ, हल्ला आइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यसैलाई मध्यनजर गरेर तपाईहरूले चाहिँ खर्चलाई कटौती गर्नको लागि अहिले जुन मूल्यमा छ त्यही मूल्यमा बरु अलिकति धेरै क्वान्टिटीमा किनिरहनु होला भन्न चाहन्छु। चामलहरू पनि त्यसरी गर्नु होला। अन्डाको पनि मूल्य बढ्ने देखिरहेको छ। त्यस कारणले विभिन्न बर्ड फ्लूहरू आएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दा अन्डाहरू पनि तपाईँहरूले यदि खान चाहनुहुन्छ भने अहिले नै किनिरहनु होला। मूल्य बढेपछि अलिकति बढी खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको दैनिक उपभोग्य सामानहरू चाहिँ समयमा किन्नु होला भन्न चाहन्छु। यो चाहिँ जस्ट फर न्युजको लागि हो। तपाईँले सक्दो सेयर गरिदिनु होला, जो जो जापानमा हुनुहुन्छ उहाँहरूसम्म भिडियो पुऱ्याइदिनु होला, जसले गर्दाखेरि उहाँहरूले पनि सस्तोमा किन्न सकुन् भन्ने कुरा थाहा पाउन् भनेर चाहिँ हो। र तपाईँको खर्च कम गराउनको लागि चाहिँ खाद्य वस्तुहरूमा के गर्न सकिन्छ भन्दाखेरि एउटा सानो टिप्स यसै भिडियोमा मैले भनिहालेँ। र तपाईँहरू चाहिँ यदि जापानमा हुनुहुन्छ भने चाहिँ चामल तपाईँको एकदम महँगो छ जापानमा हैन, 5 केजीको तपाईँको 3000, 4000, 5000 पर्छ हैन। अब त्यो पनि ग्रेड अनुसारको चामलहरू हुँदो रहेछ, जापानिज, नेपाली, त्यसरी A grade, B grade, C ग्रेडसम्म यस्ता खालको ग्रेडहरू पनि हुँदो रहेछ। मैले पनि यहीँ आएपछि थाहा भयो। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ रोटी यानि कि त्यो गहुँको पिठोहरू मनपर्छ भने तपाईँ गहुँको पिठो 10 केजी किन्नुभयो भने 1500 समथिङ कति पर्दो होला, त्यस्तै पर्दो होला 1500 जति। तपाईँले त्यो पनि खान सक्नुहुन्छ यदि कहिले कहिले भातको साटोमा। अब हामी नेपाली चाहिँ एकदम भात खान्छौँ कि, त्यस कारणले गर्दाखेरि चामलहरू एकदम महँगो छ। त्यस कारणले गर्दा त्यसरी पनि कटौती गर्न सकिन्छ भनेर चाहिँ टिप्स दिएको, खानै पर्छ भन्ने जरुरी छैन, तपाईँलाई जे खान मन लाग्छ खानु होला भन्न चाहन्छु। र यो चाहिँ एउटा जस्ट फर नलेजको लागि सम्पूर्ण साथीहरूसम्म चाहिँ सेयर गरिदिनु होला र हाम्रो यस टिकटकलाई फलो गर्नु भने नभुल्नु होला।